गएको 3 वर्ष यतापट्टि मुलुकले असाध्यै धेरै दुःख पायो। नेकपा एमालेको सरकारलाई अदालतको परमादेशबाट विस्थापन गरेर एउटा अपवित्र गठबन्धनद्वारा राज्य चलाउन थालेपछि हाम्रो मुलुकको बाह्य सम्बन्ध एकदमै खलबलिन पुग्यो। हाम्रो देशको छवि अन्तर्राष्ट्रिय जगतमा एकदम धुमिल हुने एउटा स्थिति बन्यो। त्यसका असर अहिले पनि तपाईँ देख्नुहुन्छ। नेपाल जस्तो सबैसँग मित्रता राखेर सबैको एउटा गुडविल जितेको देशले अपिल गर्दा समेत अहिलेसम्म इजरायलमा होस्टेज भएका विपिन जोशीको रिहाई हुन सकेको छैन। रुस जस्तो एउटा परम्परागत मित्र नेपालले अपिल गर्दाखेरि पनि त्यहाँ झुक्क्याइएर पुगेका नेपालीहरू जो रुसी सेनामा भर्ती भएका छन् उनीहरूलाई फिर्ता गर्ने कुरामा कुनै खास प्रगति भइरहेको छैन। यसको तात्पर्य विगतका सरकारले हाम्रो देशको कूटनीतिक क्षमतालाई, कूटनीतिक सामर्थ्यलाई असाध्यै कमजोर बनाएको त्यसबाट प्रष्ट हुन्छ। देशको अर्थतन्त्र त्यसबीचमा डामाडोल जस्तो बनाइएको अवस्था छ। तपाईँहरू त यहाँ धेरै साथीहरू व्यवसायमा संलग्न हुनुहुन्छ। व्यवसाय कस्तो चलिरहेको छ, कति अप्ठ्यारो छ भन्ने कुरा तपाईँहरूलाई नै बढी थाहा छ, मैले दोहोऱ्याइरहन चाहन्न। द्वन्द्वकालमा पनि यति साह्रो मुलुकको अर्थतन्त्र शिथिल र मन्दीमा गएको थिएन। केही ठाउँमा चन्दा बुझाउनु पर्दो हो, केही ठाउँमा धम्कीको सामना गर्नु पर्दो हो, तर पनि मुलुकको अर्थतन्त्र आफ्नै ढङ्गले अगाडि बढिरहेको थियो। अहिले त सबैतिर अस्तव्यस्त जस्तो छ। एक तिहाई जति सटरहरू बन्द भएको हामी देख्छौँ, सटर भाडामा छ भनेर सूचना टाँसेको देख्छौँ। उद्योग धन्दाहरू 50% पनि कपासिटीमा चलिरहेका छैनन्, कर्मचारीहरू कटौती भइरहेका छन्, विकासका कामहरू ठप्प छन्, राजस्व उठिरहेको छैन। यस्तो खालको स्थितिमा विगतको गठबन्धनका कारणले मुलुक पुग्यो। भ्रष्टाचार यति डरलाग्दो गरी बढ्न थाल्यो कि सिङ्गो राज्य संयन्त्र नै त्यसको निम्ति एउटा प्रयोग भएको जस्तो अवस्था हामीले देख्यौँ। र यी सबै कुराले कुल मिलाएर जनतामा एउटा ठुलो निराशा, अब देश बन्दैन क्या हो, देशलाई माथि बढ्न दिँदैनन् क्या हो, देश अगाडि बढ्न दिँदैनन् क्या हो भन्ने खालको एउटा चरम निराशा फैलाउने काम पूर्ववर्ती सरकारले, पूर्ववर्ती गठबन्धनले गर्यो। हामी त आफ्नो लयमा थियौँ। हामीले यो 79मा जे क्षति बिहोर्यौँ त्यसको क्षतिपूर्तिसहित आगामी निर्वाचनमा नेकपा एमालेको एउटा वर्चस्वसहितको बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा हामी लागिरहेका थियौँ। तर देशको अवस्था यो यति बिग्रिन थाल्यो कि यदि हामीले हस्तक्षेप नगर्ने हो भने, यदि हामीले त्यसमाथि ब्रेक नलगाउने हो भने देश चाहिँ भताभुङ्ग हुने एउटा स्थितितिर गइसकेपछि हामीले लामो प्रयास पश्चात अस्ति फागुन 21 गतेदेखि देशको राजनीतिक कोर्सलाई परिवर्तन गरेका छौँ। देशमा नयाँ सरकार बनेको छ, नयाँ राजनीतिक सत्ता सहकार्य प्रारम्भ भएको छ। यो घटनासँगै तीन चारवटा कुराहरू एकदमै क्लियर भएका छन्। पहिलो कुरा, जे भाष्य निर्माण गर्न खोजिएको थियो कि अब एमाले कहिले पनि सरकारमा कमब्याक गर्न सक्दैन, यो निरन्तर ओह्रालो लाग्छ, अब 84 मात्रै होइन कि 20 वर्षसम्म पनि यो गठबन्धन यस्तै गरी जान्छ, एमाले सरकारतिर त फर्केर पनि हेर्नु पर्दैन भन्ने ढङ्गले गराइएको त्यो भाष्यलाई, त्यो निराशाको त्यो प्रोपागान्डालाई हामीले चिरेका छौँ र नेकपा एमाले को विरुद्धको त्यो गठबन्धन भत्किएको छ। पहिलो। दोस्रो, राष्ट्रिय राजनीतिमा नेकपा एमालेको केन्द्रीय भूमिका पुनर्स्थापित भएको छ। हिजो प्रचण्डले एकता तोडेर जानुभयो, माधव नेपालले एकता तोडेर जानुभयो, अरू थुप्रै साथीहरू बाहिरिए, हामीलाई एकदमै एक्लो पार्ने प्रयासहरू भयो। तर अन्ततोगत्वा नेकपा एमाले बेगर, नेकपा एमालेको केन्द्रीय भूमिका बेगर मुलुक अगाडि बढ्न सक्दैन भन्ने त्यो रियलाइजेसनसहित उहाँहरू सबै फेरि नेकपा एमालेको नेतृत्वको वरिपरि आइपुग्नु भएको छ। दोस्रो महत्त्वपूर्ण पाटो त्यो भएको छ। तेस्रो, सरकार आएसँगै केही सकारात्मक कामहरूका सुरुवातहरू भएका छन्। केही गम्भीर भ्रष्टाचारका केसहरू जो हिजो सरकार निकट भएका कारणले पुलिसले अनुसन्धान पनि गर्न नपाउने, सरकारी वकिलले अभियोजन पनि नगर्ने, अदालतमा मुद्दा पनि दायर नहुने, दायर भए पनि सत्ता निकटका मान्छे भनेपछि सुनपानी छर्केर चर्ख्याउने जस्तो जुन एउटा स्थिति भएको थियो, जसुकैले गरोस् भ्रष्टाचार निर्ममतापूर्वक प्रस्तुत हुनुपर्छ भन्ने ढङ्गले सरकार अगाडि बढेको स्थिति देखिन्छ। केही सकारात्मक कामहरूको सुरुवात भएका छन्। यद्यपि यो पर्याप्त छैन, यतिले पुग्दैन। सरकारले जनतामा एउटा विश्वास जगाउने गरी कामलाई अगाडि बढाउनु जरुरी छ।
हिजो जे भए पनि देश अब लयमा फर्क्यो, देशको अर्थतन्त्र अब लयमा फर्क्यो, राजनीति अब लयमा फर्क्यो, अब केही हुन्छ भन्ने कुराको विश्वास जगाउने गरी सरकारले काम गर्नु जरुरी छ। त्यो गराउनका निम्ति हामीले अथक प्रयत्नहरू गरिरहेका छौँ। यो सत्ता समीकरण बदलिरहँदा नेकपा एमालेको मनमा अर्को कुनै स्वार्थ छैन, देशको स्वार्थ बाहेक हाम्रो पार्टीको अर्को कुनै स्वार्थ छैन। भोलि प्रधानमन्त्री को बन्छ, कस्ता कस्ता मन्त्रालयले कसले लिन्छन्, हामीले ती कुनै कुराहरूमा पनि मतलब गरेनौँ। किनभने देशलाई अहिले चाहिएको एक थान नयाँ प्रधानमन्त्री होइन, देशलाई चाहिएको अहिले एक थान चलन चल्तीको भाषामा भन्दा मालदार मन्त्रालय होइन, जनतामा विश्वास जगाउने कुरा हो, देशको व्यथितिलाई चाहिँ सच्याउने कुरा हो। त्यसका निम्ति हामी जहाँ रहेर पनि काम गर्न तयार छौँ भन्ने हिसाबले हामीले निस्वार्थ ढङ्गले यो सहकार्यलाई, यो कोर्सलाई यसरी अगाडि बढाउने प्रयत्न गरेका छौँ। यसले पोजिटिभ इम्प्याक्ट पार्न थालेको छ। यद्यपि यसलाई मन नपराउनेहरू, यसलाई भत्काउन खोज्नेहरू पनि सक्रिय नै छन्। अस्ति भर्खर तपाईँले देख्नुभयो, गठबन्धनभित्रकै कतिपय नेताहरू आफूलाई प्रधानमन्त्री नहुने हो भने उलटफुलट गरेर देखाइदिन्छु भन्ने खालका असाध्यै गैर जिम्मेवार अभिव्यक्तिहरू पनि दिएको हामीले सुन्यौँ। देशमा कुनै एकजना मान्छेलाई प्रधानमन्त्री बनाएर चाहिने उलटफेर होइन, गर्न सक्ने हो भने उलटफेर भनेको त जनताको जीवनमा उलटफेर ल्याउने हो, देशको अर्थतन्त्रमा उलटफेर ल्याउने हो, विकासमा एउटा ऱ्यापिड, एउटा तीव्र परिवर्तन गरेर त्यहाँ ल्याउनु पर्ने कुरा हो। तर केही मान्छेहरूको दिमागमा अहिले पनि सपना जपना हर बखत प्रधानमन्त्रीको एक थान कुर्सी बाहेक अरू केही पनि छैन। दुर्भाग्य हो कि अहिले पनि देशले त्यस्ता नेताहरूलाई अझ झेल्न बाध्य छ, तर पनि ती कुराहरूलाई चिर्दै हामी अगाडि बढिरहेका छौँ। यो सहकार्यलाई अगाडि बढ्न नदिने प्रयासमा निकै चलखेलहरू भए यसबीचमा, तर अस्ति जसपाको विभाजनसँगै सरकार सुरक्षित भएको छ, सरकार दृढतापूर्वक अगाडि बढ्ने एउटा स्थिति बनेको छ। आगामी दिनहरूमा पनि मुलुकलाई फेरि मुलुकमा एउटा राष्ट्रिय शक्ति बन्न नदिने, देशलाई सोच्ने, देशको बारेमा सोच्ने राष्ट्रवादीहरूको सरकार, देशभक्तहरूको सरकार बन्न नदिने प्रयासहरू बने पनि त्यसलाई भत्काउने प्रयासहरू भोलिका दिनहरूमा पनि रहनेछन्, तर त्यसलाई चिर्दै हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले पहिलो कुरा यो पछिल्लो राजनीतिक परिवर्तन सकारात्मक छ र त्यसले राष्ट्रिय राजनीतिमा नेकपा एमालेलाई एउटा चाहिँ पुनर्स्थापित गर्ने, त्यसको केन्द्रीय भूमिकालाई पुनर्स्थापित गर्ने काम गरेको छ। त्यसलाई सकारात्मक रूपमा एउटा मनोबल बढाउने विषयको रूपमा लिनका निम्ति म यहाँलाई आग्रह गर्न चाहन्छु।